हेलो, welcome छ म्याग्दीको घुमन्ते च्यानलमा तपाईँलाई स्वागत छ। सबैजनालाई नमस्ते। म चाहिँ अहिले म्याग्दीदेखि 5 बजे हिँडेको, अहिले म चाहिँ 2 बजे चाहिँ लगभग यो ढोरपाटनको उपत्यकामा चाहिँ प्रवेश गरेको छु। हेर्नुहोस् कस्तो लाग्छ, कस्तो लाग्दैछ उपत्यका चाहिँ तपाईँहरूलाई देखाउन चाहेको छु। उपत्यकामा कस्ता कस्ता बाटोहरू छन् भनेर चाहिँ म देखाउन चाहन्छु। हामी चाहिँ अहिले यो ढोरपाटनमा प्रवेश गरे पछाडि चाहिँ हामी अहिले मित्री होटलतिर जानेछौँ। हाम्रो बसाइ चाहिँ मित्री होटलमा हुनेछ। हामी त्यहाँ बसेर हामी माथि के अरे आर्मी क्याम्पको म्युजियम हेरेर त्यस पछाडि चाहिँ फेरि हामी पाखा खर्का गाउँनिर घुमफिर गर्दैछौँ। कस्तो लाग्छ हेरेर साथ दिनुहोला। यो बाटो हेर्नुहोस्। हामी चाहिँ अब अहिले मित्रीनगर त्यो होटलतिर पुग्दैछौँ है साथीहरू। ल, हामी चाहिँ अहिले यो बाटोतिर छौँ। यो चाहिँ म्याग्दी जिल्ला जलजलाबाट बग्दै आउने यो खोला पर्छ। यसमा चाहिँ पुलहरू बन्दै रहेछन्। पुलहरू बन्दा अब यो बाटो चाहिँ धेरै राम्रो त छैन। यो बर्खामा चाहिँ बाटो बन्द हुँदो रहेछ। यो चाहिँ ढोरपाटनको बिचमा पर्छ यो।
राम्रो ठाउँहरू धोरपाटनको गाउँ पाखाखर्क। हामी घुम्दैछौँ घुम्दैछौँ पाखा खर्कनिर। गाउँ पनि रमाइलो रहेछ, गाउँ रमाइलो रहेछ। हामी यो गाउँबाट हुँदै हामी म्याग्दी फर्किँदाखेरि जलजला म्याग्दी हुँदै म्याग्दी फर्किने बाटो पनि यही हो। हामी चाहिँ अहिले कहाँ जाँदैछौँ भने एउटा फिल्म सुटिङ भएको थियो अरे त्यहाँ कता यहाँ माथितिरतिर, त्यसतिरतिर हामी जाँदैछौँ। हेर्दै जानुहोला, कस्तो लाग्छ हेरेर साथ दिनुहोला साथीहरू है साथीहरू। ल हामी चाहिँ अहिले म्याग्दी फर्किने बाटो जलजला हुँदै म्याग्दी फर्किने बाटोनिर आइपुगेको छौँ। यही बाटो हुँदै हामी फर्किनुपर्छ। म्याग्दी आउँदा सर्टकट हुन्छ, नत्र चाहिँ हामी बुर्तिवाङ गोलकोट हुँदै जाँदाखेरि र म्याग्दी फर्कनलाई चाहिँ हामी यो जलजला हुँदै फर्किनलाई धेरै सर्टकट पर्दो रहेछ। मेरो साथमा हुनुहुन्छ ज्वाइँ पनि आउनुभएको छ। हामी चाहिँ अब जाँदैछौँ त्यो फिल्म सुटिङ गरेको तिर हेर्दैछौँ। ल कस्तो लाग्छ तपाईहरुलाई? लाइक कमेन्ट गरिदिनु होला, हेरेर साथ दिनु होला।